नमस्कार साथीहरू, तपाईहरुलाई एलआरआरको युट्युब च्यानलमा स्वागत छ। सो सधैँ चाहिँ आज चाहिँ हामीले नयाँ भिडियो ल्याएर आएको छौँ। सो नयाँ भिडियोमा चाहिँ नेपालमा एलएलबी कसरी पढ्ने अथवा how to study LLB in Nepal भन्ने विषयमा हामी चाहिँ आजको भिडियोमा डिस्कस गर्नेछौँ। सो मैले एलएलबीको बारेमा हामीले पहिला भिडियो राख्दाखेरि हामीले धेरै क्वेसन चाहिँ के पायौँ भन्दाखेरि चाहिँ एलएलबी पढ्नलाई चाहिँ के गर्नुपर्छ, यसको एलिजिबिलिटी क्राइटेरिया के हो, फी स्ट्रक्चर चाहिँ के हो, हैन, टाइम ड्युरेसन कति लाग्छ, अनि तपाईँको ब्याचलर्स जुनसुकै स्ट्रिम पढेकोले पढ्न पाउँछ कि पाउँदैन, हैन, महँगो छ कि छैन, एलएलबी भन्दा बिएलएलबी राम्रो कि बिएलएलबी भन्दा एलएलबी राम्रो भन्ने डिबेटसम्म पनि मैले कमेन्ट सेक्सनमा भेटेँ। सो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आज यी क्वेरिजहरूलाई चाहिँ म आजको भिडियोमा इच बाई इच है म तपाईँको एड्रेस गर्नेछु। सो फर्स्ट क्वेसन भनेको एलिजिबिलिटी रिक्वायरमेन्ट, हैन, अर्थात् एलएलबी कसरी पढ्ने भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि स्ट्रिममा साइन्स पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस्, आर्ट्स पढ्नुहोस्, हैन, कुनै पनि स्ट्रिममा तपाईँले ब्याचलर्स सकाइसकेपछि तपाईँले एलएलबीको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पढ्नको लागि आवेदन अथवा एप्लिकेसन फर्म चाहिँ तपाईँले फाइल गर्न सक्नुहुन्छ। पहिलो क्राइटेरिया त्यो भयो, हैन। तर नेपालमा के छ भन्दाखेरि पहिला जस्तो एलएलबी ब्याचलर्स सकिसकेपछि एलएलबी पढ्न पाउने प्रावधान छैन। अहिले चाहिँ सिचुएसन हेज बिन चेन्ज। अहिले के हुन्छ, हरेक ठाउँमा चाहिँ तपाईँले इन्ट्रान्स सिस्टम चाहिँ अथवा इन्ट्रान्स दिनुपर्ने हुन्छ। सो इन्ट्रान्समा चाहिँ कसरी छ, सिट कस्तो छ भन्ने कुरा हामी पछि अलि म पछि डिल गर्छौँ। तर अगाडि चाहिँ ब्याचलर्स लेभलमा कुनै पनि सब्जेक्टमा ब्याचलर्स पास गरेको मान्छेले एलएलबी पढ्न पाउँदो रहेछ, एक नम्बर क्राइटेरिया। सो दोस्रो क्राइटेरिया भनेको के हुनसक्छ भन्दाखेरि फी स्ट्रक्चरको कुरा। सो फी स्ट्रक्चरमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो नेपाल ल क्याम्पस अथवा सरकारी क्याम्पसहरूमा अराउन्ड 25K, कहिलेकाहीँ अलिक कुनै कुनै कलेजमा 1-2 हजार बढी गर्दा 30K भनौँ न। सो 25K to 30K तपाईँको तिनै वर्षको चाहिँ कस्ट हो। सो कम्पेरिटिभ तपाईँको फ्यामिली अथवा तपाईँको एउटा फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै पोर इकोनोमिक ब्याकग्राउन्डमा छ भने तपाईँले एलएलबीलाई चाहिँ चुज गर्न सक्नुहुन्छ है। सो अर्को नेक्स्ट क्वेसन हामीलाई आइराख्ने भनेको कति टाइम पिरियडमा चाहिँ एलएलबी सकिन्छ। एलएलबी भनेको सब एकदमै सिम्पल छ क्या। बिएलएलबी र एलएलबीमा के के फरक छ भन्छ एउटा मिम पनि देखाएको थिएँ मैले। सो एलएलबी भनेको 3 इयर्स, एलएलबी तिनवटा लेटर छ, यहाँ पाँचवटा लेटर छ, यो चाहिँ 5 इयर्सको हो। तपाईँले यसरी पनि आफ्नो रिकल चाहिँ गर्न सक्नुहुन्छ, जो किन भएन। सो ड्युरेसन 3 इयर्सको हुन्छ, यो चाहिँ इयरली सिस्टममै पढाइ हुन्छ तपाईँको, अनलाइक बिएलएलबीमा चाहिँ हाम्रो सेमेस्टर सिस्टममा रन भइरहेको छ त्यो कोर्स, होइन। अनि अर्को भनेको एडमिसन टाइम कहिले खुल्छ त भन्दाखेरि नर्मल्ली तपाईँको ब्याचलर्स लेभलको फाइनल इयरको इक्जामको रिजल्ट जब टियुले निकाल्छ अथवा पियु अथवा कुनै पनि युनिभर्सिटीले जब पब्लिस गर्छन् त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा डिन अफिसले के गर्छ भन्दाखेरि तपाईँको एलएलबीको नयाँ एडमिसन चाहिँ खोल्छ है। सो नेपालमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ एलएलबी भनेको एउटा खुल्ला विश्वविद्यालयले पढाउँछ जहाँ तपाईँको 60-70 हजार पर्छ, हैन तपाईँको। तर अर्को भनेको एउटा टियु हो, टियुमा तपाईँको यी विभिन्न कलेजहरू छन्, त्यसको बारेमा म अहिले भनिहाल्छु। सो तपाईँले फाइनल इयरको रिजल्ट भइसकेपछि चाहिँ एलएलबीको एडमिसन खुल्छ। तर 2 वर्ष अलिकता त्यहाँ विभिन्न इस्युसले गर्दाखेरि चाहिँ अलिकता स्लो भएको छ। अबको इन्ट्रान्स भनेको 2077 र 78 को हुन्छ, त्यसपछि मात्र 78 र 79 को हुन्छ। सो यो दुईटा इन्ट्रान्स हुन बाँकी छ। सो अब अर्को हाम्रो कुरा भनेको धेरैजनाले एलएलबी भन्दा एलएलबी गर्दाखेरि त हेप्छन् रे, एलएलबी भन्ने त राम्रो वकिल हुँदैनन् भन्ने प्रश्न पनि आउँछ। त्यो भनेको तपाईँको it's up to you, तपाईँको स्किल्सले यो कुरा डिटरमाइन गर्ने कुरा हो। एलएलबी र बिएलएलबीमा केही पनि फरक छैन। सुरुको वर्षमा बिएलएलबीमा बिए भनेको छ नि, ब्याचलर इन आर्ट्स, यहाँ केही कुराहरू हिस्ट्री पोलिटिकल साइन्स कुरा पढाइन्छ, त्यही भएर चाहिँ यहाँ bachelor in arts bachelor in laws हो। सो सेम कुरा पढाइ हुन्छ, तपाईँमा भर पर्ने कुरा हो, कुनै फरक हुँदैन। दुवैजना अधिवक्ता हुन्छन्, दुवैजना तपाईँको सरकारी वकिल पनि जागिर खान पाउँछन्, भविष्यमा जे पनि गर्न सक्छन्, तर फरक केही पनि हुँदैन। एलएलबी चाहिँ अलिकता कमजोर मान्छेले पढ्ने भन्ने त्यस्तो चाहिँ तपाईँको यो जुन सुन्नु भएको छ त्यो रुमर्स मात्र हो है। सो विथ this अब तपाईँले नेपालमा फाइनल क्वेसन कतिवटा कलेज छन् भन्दाखेरि चाहिँ नेपालमा एलएलबी पढाउने कलेजहरू एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा छन्। यो सातवटामा चाहिँ तपाईँको यीहरू भनेको यो छवटा चाहिँ आङ्गिक क्याम्पस हुन् र एउटा अन्तिमको हरिखेतान भन्ने चाहिँ तपाईँको यो चाहिँ अनुबन्धन अथवा तपाईँको चाहिँ टियुबाट यसले चाहिँ तपाईँको सम्बन्ध प्राप्त गरेर चाहिँ यसले एलएलबी अहिले पढाइरहेको छ नेपालमा, हैन। सो अब हामीले बुझ्दै जाँदाखेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो कलेज भन्ने नेपाल ल क्याम्पस जहाँ चाहिँ 600वटा सिट हुन्छ। अनि अरू भनेका अनि सबै क्याम्पसहरू जुन तपाईँको पृथ्वीनारायण क्याम्पस, अर्को भनेको महेन्द्र बहुमुखी क्याम्पस धरानमा छ, ठ्याक्कै यही नामको है, तपाईँहरू नझुक्किनु होला, महेन्द्र बहुमुखी, यसलाई हामी मल्टिपल पनि लेख्न सक्थ्यौँ, मैले बहुमुखी लेखेँ, मलाई यो मन पर्यो। सो अर्को बहुमुखी क्याम्पस नेपालगञ्ज पनि छ। अनि अर्को भनेको महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस जुन राजविराजमा छ। अनि अर्को भनेको बुटोल तपाईँको बहुमुखी क्याम्पस जुन बुटोलमा छ। सो यी सबै कलेजहरूले तपाईँ के पढाउँछन्, एलएलबी नेपालमा पढाउँछन्। सो पहिला जस्तो तपाईँको डिन कार्यालयले तपाईँको कमन इन्ट्रान्स चाहिँ हुँदैन। भन्नुको अर्थ हामीले बिएलएलबीमा सुन्छौँ नि त हैन, नेपाल ल क्याम्पसको लागि, नेसनलको लागि, पिएनसीको लागि एउटै कमन इन्ट्रान्स हुन्छ भने त्यस्तो हुँदैन। अहिले कलेज अनुसार आफ्नो सिट क्षमता अनुसार चाहिँ उहाँहरूले एडमिसन चाहिँ खोल्नुहुन्छ। सो नेपाल ल क्याम्पसको पनि 600वटा सिट छ र यो सिट अलोकेसन गर्दाखेरि तपाईँको 20% है, अबाउट 20% चाहिँ तपाईँले रिजर्भेसनको लागि चाहिँ छुट्याइएको हुन्छ। भन्नुको अर्थ तपाईँले 600वटा सिट भ्याकेन्सी खुल्यो भने 480वटा खुल्ला हुन्छ, बाँकी 120 चाहिँ रिजर्भ भनेको तपाईँले बुझ्नुहुन्छ ब्याकवर्ड प्रभुको लागि, मुस्लिमको लागि, थारूको लागि, महिलाको लागि, जनजातिको लागि छुट्याइदियो। खस आर्य प्लस त्रिभुवन युनिभर्सिटीका कर्मचारीहरूलाई पनि छुट्याइदिएको हुन्छ हैन। सो अब यसै गरेर तपाईँ यो पिएनसीमा पनि 300 हो हैन, अरू सबै क्याम्पसमा 300 हो, तर हरिखेतानमा चाहिँ 200 जना पढाइ हुन्छ है। अनि हरेकको इन्ट्रान्स प्याटर्न हरेक कलेज अनुसार चाहिँ फरक छ है। सो नर्मल्ली हामीले चाहिँ इन्ट्रान्समा के क्वेसन सोध्छ, कति मार्क्सको क्वेसन आउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई अब डिस्कस गर्नेछु। सो अब हामीले चाहिँ बेसिक क्वेसनलाई एड्रेस गरिसकेपछि मैले तपाईँलाई अघि भनेको थिएँ त्यो भनेको क्वेसन्स हैन, यानि कि एलएलबीमा कस्तो खालको प्रकारको क्वेसन आउँछ त भन्ने कुरामा हामी जान्छौँ। So nature of question of LLB entrance exam is totally subjective in nature, यानि कि तपाईँको यसमा तपाईँले लेख्नुपर्ने हुन्छ, कुनै खालको एमसिक्यू अथवा टिक मार्क्सवाला क्वेसन आउँदैन। सो कहाँबाट आउँछ सब्जेक्टिभ, कस्तो पर्सनबाट आउँछ भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ ग्रुप ए र ग्रुप बीमा डिभिजन गरिदिएको छ, पर्फेक्ट डिभिजन गरिदिएको छ। सो ग्रुप ए अर्थात् समूह कमा चाहिँ तपाईँको संविधान अथवा संवैधानिक कानुनबाट आउने गरिन्छ है। जस्तै तपाईँ रुल अफ लका कुराहरू, सेपरेसन अफ पावरका कुराहरू हैन, यी कुराहरूबाट तपाईँको क्वेसन्सहरू आउँछन्। अथवा कहिलेकाहीँ चाहिँ मन्त्री परिषदको गठनको बारेमा हैन, अविश्वासको प्रस्तावको बारेमा के हुन सक्छन् हैन, डाइरेक्टिभ प्रिन्सिपल एन्ड पोलिसिसको बारेमा, फन्डामेन्टल राइट्सको बारेमा, यी क्वेसनहरूबाट नै, यी टपिकबाट नै क्वेसनहरू चाहिँ आउने गर्दछ। सो 50% कन्स्टिट्युसन लबाट आउने गर्छ। तपाईँको क्वेसन चाहिँ एक्जाममा ग्रुप एमा 6वटा क्वेसन आउँछ है, 6 क्वेसन्स, तर तपाईँले गर्नुपर्ने 5वटा मात्रै हो। So that amounts to 50 marks. So 6वटा question आउँदो रहेछन्, हरेक क्वेसन चाहिँ एउटा क्वेसनको भ्यालु 10 मार्क्सको हुँदो रहेछ। सो तपाईँले गर्नुपर्ने 5वटा क्वेसन, त्यसको टोटल मार्क्स 50 मार्क्स हुँदो रहेछ। सो ग्रुप ए गरिसकेपछि तपाईँले अब जानु पर्यो ग्रुप बीमा। सो ग्रुप बीमा के हुन्छ, जुरिस्प्रुडेन्सका कुराहरू सोध्छन् है। सो तपाईँलाई बेसिक टपिक भने मैले बिएलएलबी इन्ट्रान्समा अथवा तपाईँले जुरिस्प्रुडेन्सको बेसिक टपिकहरू जस्तै ल भने के हो, role and importance of law in society के हो, सोर्सेस अफ ल के हो, राइट एन्ड ड्युटिज के हो, पर्सन्स भने के हो, कन्स्टिट्युसन भने के हो हैन, बिसाइड कन्स्टिट्युसन त यहाँ आइहाल्यो हैन, के फरक परेन। सो अरू टपिकहरू पनि प्रपर्टी, ओनरसिप र पोजिसन र जस्टिसको टपिक है, यहाँबाट पनि तपाईँको क्वेसन्सहरू आइरहेको हुन्छ हैन। सो यसमा पनि 6वटा क्वेसन आउँछन्, तर तपाईँले गर्नुपर्ने 5वटा मात्र हो, जसले के के गर्छ टोटल मार्क्स भनेको 50 मार्क्सको यसको भ्यालुएसन हुन्छ। सो टोटल गरेर 100 मार्क्सको रहेछ हैन। यसको वेटेज भनेको 100 मार्क्सको एक्जाम, 50 कन्स्टिट्युसनलाई, 50 तपाईँको जुरिस्प्रुडेन्सलाई दिएको हुँदो रहेछ। सो जुरिस्प्रुडेन्सबाट प्रोभाइल क्वेसनहरू के हुन् भन्दाखेरि तपाईँको एक नम्बरमा त ल भनेको के हो, लको मोडर्न कम्प्लेक्स सोसाइटीमा के इम्पोर्टेन्स छ, अथवा तपाईँको कहिलेकाहीँ अलिक बढी स्पेसिफिक भएर कहिलेकाहीँ पनि सोध्न सकिन्छ। त्यो भनेको के भन्दाखेरि law is a command of sovereign backed by sanction, explain. Law is a instrument of social engineering, explain. Law is a tool of exploitation, explain भनेर पनि कहिलेकाहीँ सोध्ने गरिन्छ। त्यो अलिक बढी मोर स्पेसिफिक भयो, त्यसै चाहिँ नसोध्ला, तर पनि सोध्न सक्ने प्रोभाबल क्वेसन हो। त्यसै सोर्सेस अफ लमा प्रेसिडेन्टलाई किन सोर्स अफ ल मान्छ हैन, तपाईँको कन्स्टिट्युसनलाई किन सोर्स अफ ल मान्छ, अथवा कस्टमलाई किन सोर्स अफ ल मान्छ भन्ने कुरामा चाहिँ त्यो पनि सोध्न सक्छ। अनि अर्को भनेको तपाईँलाई सोध्न सक्ने कुरा भनेको प्रपर्टी भनेको के हो, प्रपर्टीको काइन्ड्स के हो, अथवा एकदमै यो एलएलबी इन्ट्रान्समा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि ओनरसिप र पोजिसनको डिफ्रेन्सेस। सो यसको डिफ्रेन्सेस चाहिँ जान्नु भने this is the sure shot question for the LLB entrance exam है। अनि अरू क्वेसन पनि आउन सक्छ, सबै कुरा मैले भनिदिएँ भने त तपाईँले के पढ्नुहुन्छ त्यो पनि त कुरा आयो। सो अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब नेपालीमा लेख्न पाउँछ कि पाउँदैन हजुर भन्नु होला होइन। सो तपाईँले नेपालीमा लेख्न चाहिँ पाउनुहुन्छ, तर नेपालीमा लेख्न पाउनुहुन्छ भन्दैमा एउटा कुरा तपाईँलाई के चाहिँ यसको चाहिँ ब्याक साइड के छ भन्दाखेरि चाहिँ तपाईँले क्वेसन चाहिँ नेपालीमा आउँदैन है, क्वेसन चाहिँ इङ्ग्लिसबाटै तपाईँले जान्नुपर्छ। किन भन्दाखेरि डिन फ्याकल्टी अफ लले के प्रिजम्सन गर्छ, they made what presumption भन्दाखेरि चाहिँ एउटा ब्याचलर्स क्लियर गरिसकेको मान्छेले इङ्ग्लिसमा क्वेसन बुझ्छ भन्ने चाहिँ एउटा प्रिजम्सन गरेर क्वेसन चाहिँ इङ्ग्लिसमा मात्र आउँछ। सो अर्को भनेको चाहिँ तपाईँको क्वेसन मोड्युलको बारेमा चाहिँ मैले यी सबै कुराहरू यो हाम्रो भिडियोमा चाहिँ तपाईँको यो बोल्दा बोल्दै हाम्रो यहाँ तपाईँलाई कस्तो कस्तो क्वेसन आउँछ एउटा पास्ट क्वेसनको चाहिँ मोड्युल मोडल क्वेसनहरू तपाईँ हामीलाई भिडियोमा यहाँ उपलब्ध गराइहाल्नेछौँ। अनि एउटा कुरा तपाईँले भन्दै गर्दाखेरि मैले चाहिँ छुट्टै नआउने कुरा भनेको नेपाल ओपन युनिभर्सिटी हो, जुनलाई हामी चाहिँ खुल्ला विश्वविद्यालय भन्छौँ, होइन? सो खुल्ला विश्वविद्यालय यो चाहिँ जुन छ नेपाल खुल्ला विश्वविद्यालय, यसले पनि एलएलबी पढाउँछ। सो यहाँ चाहिँ एलएलबी क्वाइट एक्सपेन्सिभ छ, होइन? सो अब यहाँ चाहिँ तपाईँको एलएलबी पढाइसकेपछि तिनीहरूले पनि त एडभोकेट यानि कि लाइसेन्सको इक्जाममा चाहिँ तपाईँको एपियर भएर एउटा एडभोकेटको लाइसेन्स त प्राप्त गर्न सक्नु पर्थ्यो नि त। तर अस्ति भर्खरै के भयो भन्दाखेरि चाहिँ नेपाल ओपन युनिभर्सिटीबाट पास आउट भएका एलएलबी ग्रेजुएट्सहरूलाई बार इक्जाममा बार काउन्सिलले इक्जाम दिन दिएन है। त्यसले गर्दाखेरि चाहिँ बार इक्जाम जसलाई दिएन नि उहाँहरूले सुप्रिम कोर्टमा रिट पनि दायर गर्नुभएको छ। त्यो रिटमा सुनवाई भइरहेछ र बार काउन्सिललाई चाहिँ तपाईँको के हो त नि भनेर लिखित जवाफ पनि मागेको छ। सो यहाँबाट नेपाल ओपन युनिभर्सिटीमा भन्दा यो जुन छ खुल्ला विश्वविद्यालय, यसमा एलएलबी गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले एकचोटि चाहिँ विचार गरेर कलेजको बारेमा बुझेर चाहिँ एकचोटि एलएलबी गर्नुहोला। नत्र भए तपाईँले ल पढ्नुभयो, तपाईँसँग एडभोकेट लाइसेन्सको इक्जामै दिन पाउनुहुन्न, पास हुने त पछाडिको कुरा हो, होइन? दिनै पाउनु भएन भने त त्यो त फरक कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी कुराहरूमा ध्यान दिनुहोला र क्वेसनको मोडल कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भिडियोमा भनिहाल्नेछु, होइन? सो विथ this तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीमाझ पनि सेयर गर्नुहोला। With this I would like to end today's video. Thank you everyone.